Hello everyone, welcome back to my YouTube channel English Sadhana, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ। योभन्दा अघिल्लो भिडियो लेक्चरमा हामीले आठवटा WH words what, where, when, why, whose, which, who र हुमलाई प्रयोग गरी क्वेसन्स बनाउन सिक्यौँ। अब आजको भिडियो लेक्चरमा हामी अरू महत्त्वपूर्ण डब्लुएच वर्ड्सहरूको बारेमा सिक्नेवाला छौँ। यदि च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। बनाउँदाखेरि हामीलाई आवश्यक पर्ने स्ट्रक्चर भनेको डब्लुएच वर्ड, त्यसपछि हाम्रो एक्जिलरी अथवा हेल्पिङ भर्बको प्रयोग हुन्छ, त्यसपछि हाम्रो सब्जेक्टको प्रयोग हुन्छ र मुख्य क्रिया यानि मेन भर्बको प्रयोग हुन्छ अनि अन्तिममा अब्जेक्ट हुन्छ। अब मेन भर्ब भनेको हाम्रो जुनसुकै फर्ममा पनि हुनसक्छ, भर्ब वान पनि हुनसक्छ, भर्ब फोर पनि हुनसक्छ, भर्ब थ्री पनि हुनसक्छ। हामीले बोल्ने सेन्टेन्स कुन टेन्समा आधारित छ भन्ने कुरामा मेन भर्ब डिपेन्ड हुन्छ। योभन्दा अघिल्लो भिडियो लेक्चरमा हामीले आठवटा डब्लुएच वर्ड्सको बारेमा स्टडी गऱ्यौँ। अब आज 9 नम्बरबाट हामी स्टडी गर्नेछौँ। हाम्रो 9 नम्बरमा रहेको छ डब्लुएच वर्ड how. How भनेको कसरी। नेपालीमा हाउको मिनिङ के हुन्छ? कसरी भनेको कुनै एउटा तरिकाको बारेमा हामीले यदि कसैलाई केही क्वेसन सोध्नु पऱ्यो भने हामी कसरी भनेर हाउको प्रयोग गर्छौँ। जस्तै कसरी गर्यौ, यो काम कसरी भयो, तिमी कसरी गयौ, यसरी हामी कुन तरिकाले अथवा कसरी भन्ने सेन्समा हामीले यदि क्वेसन सोध्दैछौँ भने हामी हाउको प्रयोग गर्छौँ। इक्जाम्पल छ, तिमीले यो समस्या कसरी समाधान गरेका छौ। गरेका छौ मतलब गर्नुमा एका जोडिएर गरेका अनि छौ। सो यो हाम्रो के भयो? प्रेजेन्ट पर्फेक्ट टेन्सको सेन्टेन्स भयो। अब प्रेजेन्ट पर्फेक्ट टेन्समा हामीले सेन्टेन्स बनाउँदा हामी कसरी गर्छौँ? अब पहिला डब्लुएच वर्ड, माथि स्ट्रक्चर हेरौँ है त। माथि स्ट्रक्चर अनुसार हामी जाँदा पहिला डब्लुएच वर्ड, अब यसमा कसरी भन्ने आउँछ, त्यस कारणले कसरीलाई हामी हाउ भन्छौँ। सो how पहिला, त्यसपछि एक्जिलरी अथवा हेल्पिङ भर्ब। प्रेजेन्ट पर्फेक्ट टेन्समा has have plus verb three लाग्छ। सो हेज अथवा ह्याभ हाम्रो हेल्पिङ भर्ब हुन्छ, त्यो अगाडि आउँछ। अब यसमा तिमीले भन्दा युमा के लाग्छ? ह्याभ लाग्छ। त्यस कारणले हामी के लेख्छौँ? डब्लुएच पछि हेज अथवा have. So यसमा ह्याभ लाग्यो। How have you solved this problem? How, त्यसपछि हाम्रो एक्जिलरी भर्ब have, त्यसपछि हाम्रो सब्जेक्ट you अनि हाम्रो भर्बको थर्ड फर्म, किनभने प्रेजेन्ट पर्फेक्ट टेन्समा त हाम्रो भर्बको थर्ड फर्म युज हुन्छ, त्यस कारणले सल्भ भनेको समाधान गर्नु अनि समाधान गरेका बनाउनुको लागि सल्भड हुन्छ। So how have you solve this problem, तिमीले यो समस्या कसरी समाधान गरेका छौ भनेर मैले कसैलाई सोध्नु पऱ्यो भने यसरी हाउको म प्रयोग गर्छु। एज it is योभन्दा अगाडि जति पनि हामीले when, वेयरहरू, वाटहरू प्रयोग गऱ्यौँ, त्यसै गरी यसमा पनि पहिला डब्लुएच वर्ड, त्यसपछि एक्जिलरी भर्ब अनि सब्जेक्ट, त्यसपछि भर्ब, मेन भर्ब, त्यसपछि अब्जेक्ट, यसरी नै हामी प्रयोग गर्न सक्छौँ। अर्को छ, उसले यति ठुलो बाल्टी कसरी ल्यायो? उसले यति ठुलो बाल्टी कसरी ल्यायो भनेर मैले सोधेँ, कुन तरिकाले ल्यायो? उसको यो क्षमता त सायद थिएन, तर पनि उसले कसरी ल्यायो त उचालेर भनेर हामीले भन्न सक्छौँ, हामी क्वेसन सोध्न सक्छौँ। अब यसमा यो कुन टेन्समा छ भन्दा कसरी ल्यायो भन्दा ल्याउनुमा यो जोडिएर ल्यायो भयो। सो यो हाम्रो के भयो? Simple past tense. अब सिम्पल पास्ट टेन्समा हाम्रो के हुन्छ? भर्ब टू हुन्छ अनि त्यो भर्ब टूभित्र did लुक्या हुन्छ अनि त्यो डिड हाम्रो के हुन्छ? सब्जेक्टको अगाडिपट्टि आउँछ, त्योभन्दा पहिला helping verb, sorry WH word आउँछ। अब यसमा डब्लुएच वर्ड के हुन्छ? कसरी ल्यायो भन्दा हाउ भयो, त्यसपछि हाउ पछि did. How did he bring such a huge bucket भनेको how did WH word, त्यसपछि डिड भनेको एक्जिलरी भर्ब अनि ही भनेको हाम्रो subject. How did he bring, त्यसपछि हाम्रो भर्बको फर्स्ट फर्म, किनभने अगाडि डिड आइसकेपछि त यो पास्ट हो भन्ने हामीलाई यसै थाहा हुन्छ, त्यस कारणले पछाडि भर्ब टूको प्रयोग हुँदैन, भर्ब वानको प्रयोग हुन्छ। So how did he bring such a huge bucket, उसले यति ठुलो बाल्टी कसरी ल्यायो भनेर हामीले क्वेसन सोध्यौँ। अर्को, तिमीले वस्तुभाउलाई कसरी खुवाउनेछौ? खुवाउनेछौ, यसमा चाहिँ के भयो? नेछौ, नेछका रूप आयो नि, त्यस कारणले यो के भयो? हाम्रो सिम्पल फ्युचर टेन्स भयो, जसमा विलको प्रयोग हुन्छ अनि भर्ब वानको प्रयोग हुन्छ। अब यसमा पनि कसरी भन्ने सेन्समा हाउ प्रयोग हुन्छ, त्यसपछि will. How will you feed the cattles, feed भनेको खुवाउनु, अनि तिमीले कसरी खुवाउनेछौ वस्तुभाउलाई, वस्तुभाउलाई तिमीले कसरी खुवाउनेछौ भनेर हामीले एउटा कुन तरिकाले खुवाउनेछौ भनेर क्वेसन सोध्नु पऱ्यो भने हामी how will you feed the cattles भनेर भन्छौँ। अब कसरी यो विल अगाडि आयो भन्दा हाउ भनेको हाम्रो डब्लुएच वर्ड, जहिले पनि डब्लुएच वर्ड अगाडि हुन्छ, त्यसपछि हाम्रो एक्जिलरी भर्ब आउँछ, जुन एक्जिलरी भर्ब हाम्रो विल हो यसमा। So how will अनि यु भनेको तिमी, त्यसपछि हाम्रो भर्ब वान जुन हामीले एज it is त्यत्तिकै छोडिदिन्छौँ। So how will you feed the cattles, यो हाम्रो सिम्पल फ्युचर टेन्सको सेन्टेन्स हो। यसरी हरेक टेन्सहरू जान्यो भने मात्र हामीले यसलाई चाहिँ प्रयोग गरेर सेन्टेन्सहरू बनाउन सक्छौँ। सो प्रश्नहरू सोध्न सक्छौँ अनि प्रश्न सोधेपछि हामी उत्तर दिन पनि सक्छौँ। यसरी चाहिँ हामी प्रयोग गर्न सक्छौँ। अब अर्को डब्लुएच वर्ड छ how much. How much भनेको कतिको अथवा कति। अब यो how much भनेको हाउबाटै बनाएको छ, हाउभन्दा पछाडि मच थपिएको छ। अब यसले चाहिँ के सेन्स दिन्छ भन्दा कतिको अथवा कति भन्न खोजेको, जुन अनकाउन्टेबल नाउनको लागि हामी प्रयोग गर्छौँ। जस्तै गन्न नसकिने, जस्तै कति पानी भन्नु पऱ्यो भने पानी हामी गन्न सक्छौँ त, एक पानी, दुई पानी, तिन पानी, चार पानी भनेर गन्न सक्छौँ? सक्दैनौँ। त्यस कारणले कति पानी, कति पिठो भनेर भन्नु पऱ्यो भने के हुन्छ, अब कति दुध, कति तेल, यस्तो गन्न नसकिने चिजको लागि हामी कति भनेर भन्नु पऱ्यो भने के हुन्छ, हामी हाउ मचको प्रयोग गर्छौँ। जस्तै तिमीले कति पिठो ल्यायो भन्यो भने मैले चारवटा पिठो ल्याएँ, पाँचवटा पिठो ल्याएँ भन्न मिल्दैन नि। सो यो हाम्रो अनकाउन्टेबल नाउन हो। त्यस कारणले अब कति पानी लिएर आयो तिमीले भन्यो भने के हुन्छ, मैले एक पानी दुई पानी ल्याएँ भन्न मिल्दैन, बरु एक बाल्टी पानी भन्न मिल्छ, दुई बाल्टी भन्न मिल्छ, तर एक पानी दुई पानी भनेर गन्न मिल्छ त पानीलाई मिल्दैन। त्यस कारणले यसलाई हामी के भन्छौँ, अनकाउन्टेबल नाउन भन्छौँ। र यो अनकाउन्टेबल नाउनको लागि यदि हामीले कति भनेर सोध्यौँ भने के हुन्छ, त्यसमा हामी हाउ मचको प्रयोग गर्छौँ। इक्जाम्पल छ, तिमीले कतिको पढेका छौ, तिमीले कतिको पढेका छौ अथवा तिमीले कति पढेका छौ, जाँच आइसक्यो, तिमीले कतिको पढेका छौ साथी भनेर मैले कसैलाई मेरो फ्रेन्डलाई सोधेँ भने अब त्यो बेलामा पढेका छौ, यो हाम्रो के भयो, पढेका, पढ्नुमा एक एका एकै लगाएपछि पर्फेक्ट हुन्छ, अन्तिममा छौ, प्रेजेन्ट पर्फेक्ट टेन्स भयो। अब हामी सोद्धा कसरी सोध्छौँ, how much have you studied, how much have you studied. पहिला हाम्रो डब्लुएच माथि हेरौँ स्ट्रक्चर, पहिला हाम्रो डब्लुएच यसमा के हुन्छ, how much. अब यसमा how much किन भयो, किनकि कति पढेको छ त हामीले गर्न मिल्छ त, मैले एक पढाएको छु, दुई पढाएको छु, तिन पढाएको छु हुन्छ त हुँदैन, मैले लगभग यति यति पढाएको छु भनेर हामी पाना पल्टाएर किताब देखाउँछौँ नि। सो यो अनकाउन्टेबल नाउनको लागि हामी के गर्छौँ, हाउ मचको प्रयोग गर्छौँ। पहिला डब्लुएच वर्ड how much, त्यसपछि हाम्रो हेल्पिङ भर्ब have, किनकि पर्फेक्ट टेन्समा के हुन्छ, ह्याभ लाग्छ। How much have you studied, अनि अन्तिममा भर्बको थर्ड फर्म, किनकि यसमा मेन भर्ब भनेको पढ्नु र पढ्नु भनेको यसमा पढेका भन्ने सेन्स आउँछ नि, त्यस कारणले स्टडिड है त, भर्ब थ्री लाग्छ हाम्रो। यसरी हामी how much have you studied भनेर हामी क्वेसन सोध्न सक्छौँ साथीलाई, तिमीले कतिको पढेका छौ, जाँच आइसक्यो, मैले त केही पढेकै छैन यार भन्छौँ नि हामी। यो तरिकाले हामी प्रश्न सोध्न सक्छौँ। अर्को छ, तिनीहरूसँग कति पैसा छ अथवा तिनीहरूसँग कतिको पैसा छ, तिनीहरू घुम्न त गएका छन् तर तिनीहरूसँग कतिको पैसा छ भनेर सोध्नु पऱ्यो भने के हुन्छ, how much money do they have, कति पैसा छ, पैसा कति छ भनेर सोध्यो भने एक हिसाबले हेर्दा हामी पैसा गन्न सक्छौँ, तर के हामी पैसा मसँग एक पैसा छ, दुई पैसा छ, तिन पैसा छ, चार पैसा छ भन्दै त भन्छौँ त हामी भन्दैनौँ। हामी त मसँग 100 रुपियाँ छ, मसँग 1000 रुपियाँ छ, मसँग 20,000 रुपियाँ छ, 50,000 रुपियाँ छ, 1 लाख छ भनेर हामी यसरी पैसालाई गन्ने हो। हामीले एक पैसा, दुई पैसा, तिन पैसा, चार पैसा भनेर हामी गन्दैनौँ। त्यस कारणले यसलाई पनि हामी अनकाउन्टेबल नाउनमा राख्छौँ। अब तिनीहरूसँग कतिको पैसा छ भनेर मैले सोधेँ भने के हुन्छ, how much money do they have, यो कतिको पैसा छ। अब कसैसँग यदि केही छ भन्ने कुरा सेन्स आयो भने के हुन्छ, हामी त्यसमा have, has, has ह्याभको अनि ह्याडको प्रयोग गर्छौँ। कसैसँग केही छ भन्ने सेन्सको लागि हामी ह्याज ह्याभको प्रयोग गर्छौँ र तिनीहरू भएको कारणले यसमा ह्याभको प्रयोग हुन्छ। अनि मेन भर्ब नै यसमा के हो, ह्याभ हो। मेन भर्ब have भएपछि डु लुक्या हुन्छ, त्यस कारणले डुलाई अगाडि ल्याउने। सो how much money भनेको कति पैसा, do they have तिनीहरूसँग छ भन्ने सेन्स आउँछ। अर्को छ, तिमी मलाई कति माया गर्छौ, how much do you love me, तिमी मलाई कति माया गर्छौ, माया गर्छौ, माया गर्नुमा छको रूप छ नि पछाडि, माया गर्छौ, यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्स हो। अनि यसमा पनि हाम्रो के हुन्छ, भर्ब वान र भर्ब फाइभ लाग्छ। अब तिमी मलाई कति माया गर्छौ भन्दा भर्ब वान लाग्छ र यसमा डु लुक्या हुन्छ, त्यही बाहिर आउँछ। How much do you love me, WH word how much अनि एक्जिलरी भर्ब do, त्यसपछि सब्जेक्ट you, त्यसपछि मेन भर्ब लभ, त्यसपछि अब्जेक्ट मी। हाम्रो स्ट्रक्चरभन्दा बाहिर अलिकति पनि जाँदैन। हरेक डब्लुएच वर्ड चाहिँ हाम्रो स्ट्रक्चरभित्रै हुन्छ र हामीले यही अनुसार हामीले स्टडी गर्छौँ। सो कसरी भन्छौँ, how much do you love me, तिमी मलाई कति माया गर्छौ भन त भनेर हामीले कसैलाई क्वेसन सोध्नु पऱ्यो भने हुन्छ नि, गर्लफ्रेन्ड बोयफ्रेन्डलाई चाहिँ तिमी मलाई कति माया गर्छौ भनेर क्वेसन सोध्नु पऱ्यो भने how much do you love me, तिमी मलाई कति माया गर्छौ। अर्को डब्लुएच वर्ड छ how many. How मेनीको मतलब पनि के हुन्छ, कति नै हुन्छ। How much जस्तै how many भनेको पनि कति नै हुन्छ, तर यो चाहिँ के हुन्छ, काउन्टेबल नाउनको लागि, कुनै पनि गन्न सकिने चिजको लागि कति भन्दाखेरि हामी कतिवटा, जस्तै हुन्छ नि हामी डट पेन, कतिवटा डट पेनको कुरा भयो, कतिवटा किताब, कतिजना मान्छे, यसरी चाहिँ हामी गन्न मिल्छ नि। जब एउटा, दुईवटा, तिनवटा, चारवटा, एकजना, दुईजना, तिनजना, चारजना भन्दै गन्न सक्छौँ कुनै पनि कुरालाई भने हामी त्यसलाई भन्छौँ काउन्टेबल नाउन। र यो काउन्टेबल नाउनको लागि हामी यसले यदि कति भनेर जनाउनु पऱ्यो भने हाउ मेनीको प्रयोग गर्छौँ सेन्टेन्समा। आउनुहोस् इक्जाम्पलबाट हेरौँ। तिमीसँग कतिवटा किताब छ? How many books do you have? तिमीसँग कतिवटा किताब छ भन्दा यहाँ पनि कसै तिमीसँग छ, केही छ भन्ने कुरा आयो नि, कसैसँग केही छ भन्दा हामी ह्याज ह्याभको प्रयोग गर्छौँ र यसमा तिमीसँग भएको कारणले तिमीसँग ह्याभ प्रयोग हुन्छ। अनि ह्याभ यसमा मेन भर्ब, किनकि यसमा तिमीसँग कतिवटा किताब छ भन्दा कुनै एक्सन भएको छ त छैन, कुनै काम भइरहेको त छैन नि, जस्ट कतिवटा किताब छ भनेर सोधे मात्र भयो। सो यसमा मेन भर्ब भनेकै ह्याभ हो र ह्याभभित्र के हुन्छ, डु लुक्या हुन्छ, त्यो बाहिर आउँछ। अब पहिला डब्लुएच वर्ड how many, किन how many भयो? किनभने किताब त गन्न मिल्छ, मसँग 5वटा छ, 6वटा छ, 7वटा छ भनेर गन्न मिल्ने भएको कारणले अगाडि how many, how many, त्यसपछि how many books, how many भनेको कतिवटा त भयो, अनि के कतिवटा छ भनेर सोद्धा त हामीले किताब कतिवटा छ भनेर सोध्या, त्यस कारणले how many books भनेको यो टोटल एउटा डब्लुएच वर्ड भयो। How many books do you have, तिमीसँग कतिवटा किताब छ भनेर मैले सोधेँ। अनि do you, do किन आयो? किनकि ह्याभभित्र डु लेख्या हुन्छ, त्यो अगाडि आउँछ auxiliary verb. How many books WH अनि एक्जिलरी भर्ब do, त्यसपछि सब्जेक्ट you, त्यसपछि मेन भर्ब have. यसमा अब्जेक्ट छैन, केही छैन, अब्जेक्ट भयो भने राख्ने, छैन भने नराख्ने, तर स्ट्रक्चरभन्दा बाहिर जानु हुँदैन। यसरी हामी क्वेसन सोध्छौँ, how many books do you have भनेर मैले कसैलाई क्वेसन सोधेँ। यस्तो त हामी डेली लाइफमा धेरै सोध्छौँ नि, तिमीसँग कति पैसा छ भन त भनेर हाउ मचको प्रयोग पनि हामीले धेरै डेली लाइफमा गर्छौँ। अनि तिमीसँग कतिवटा पेन छ मलाई भन त, मलाई एउटा देऊ न भनेर हामी भन्छौँ यस्तो। सो यसरी चाहिँ हामी डेली लाइफमा धेरै नै यस्तो क्वेसनहरू सोधिरहेका हुन्छौँ, जुन चाहिँ यस्तो डब्लुएच वर्ड नजानिकन हामी प्रश्न गर्न सक्दैनौँ। त्यस कारणले WH word very very important छ है त गाइज। अर्को छ, हामीले कति खाटहरू बनाएका छौँ। अब हामीले सपोज खाटहरू धेरै नै बनाएका छौँ, अनि अब हामी म कन्फ्युज छु, मलाई कतिवटा बनाएको चाहिँ ठ्याक्कै एक्ज्याक्टली याद छैन भने म सोध्छु नि हाम्रो टिमलाई, होइन हामीले कतिवटा खाटहरू बनाएका छौँ भनेर मैले क्वेसन सोधेँ भने हामी कसरी भन्छौँ? अब कतिवटा खाट गर्न मिल्छ नि, एउटा, दुईवटा, तिनवटा, चारवटा भनेर। त्यस कारणले how many beds, how many beds have we made, have we made. किन यसमा have we made आयो? किनभने बनाएका छौँ भन्दा यो हाम्रो प्रेजेन्ट पर्फेक्ट टेन्स भयो, अनि त्यसमा ह्याभ हुन्छ। सो हेल्पिङ भर्ब के हुन्छ? सब्जेक्टभन्दा अगाडि आउँछ have. How many beds have we made, अनि भर्ब थ्री हुन्छ। मेड मेक, मेक भनेको बनाउनु, मेकको भर्ब थ्री मेड, बनाएका, बनाउनको लागि मेड बनाउनु, मेड भनेर हामी भर्ब थ्री लेख्छौँ यसमा। अर्को छ, आज कतिजना विद्यार्थीहरू आउँदैछन्? हुन्छ नि कुनै कसैले सोध्छ नि स्कुलमा आज कतिजना विद्यार्थीहरू आउँदैछन् स्कुलमा भनेर सोध्यो भने आउँदैछन् मतलब दै लागेर छन् लागेपछि यो हाम्रो कन्टिन्युस भयो, जसमा इजेएमआर प्लस भर्ब फोर हुन्छ। अनि कतिजना विद्यार्थीहरू स्टुडेन्ट्स भन्दाखेरि आरको प्रयोग हुन्छ र त्यो आर अगाडि आउँछ। पहिला हामी कतिजना विद्यार्थी भन्दा एकजना, दुईजना, तिनजना, चारजना विद्यार्थीहरू त गर्न सक्छौँ। त्यस कारणले how many students, how many students are coming today, how many students are coming today. अब यसमा कतिजना विद्यार्थीहरू आज आउँदैछन् भनेर हामी क्वेसन सोध्छौँ। यसरी चाहिँ हामी हाउ मेनीलाई पनि प्रयोग गर्न सक्छौँ क्वेसन सोध्नको लागि। र यसमा अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दा how much भनेको हाम्रो अनकाउन्टेबल नाउनको लागि प्रयोग गर्छौँ। अब how much प्रयोग गर्दा के हुन्छ, जुन how much जस्तै हामीले चामल किन्ने कुरा गऱ्यौँ भने के हुन्छ, चामल त हामी गर्न सक्दैनौँ, एउटा चामल, दुईवटा चामल, तिनवटा चामल, जस्तै चामलको त वेट गर्न सक्छौँ 1 किलो 2 किलो, तर चामल गर्न सक्दैनौँ। त्यस कारणले suppose how much rice do you buy भन्यो भने के हुन्छ, तिमीले कति चामल किन्छौ भन्दा के हुन्छ, यसमा चामल त के हो हाम्रो, हाउ यो त अब्जेक्ट हो नि त, किन्ने मान्छे त को हो, तिमी हो नि त, तिमीले किन्छौ भन्दा तिमी सब्जेक्ट भयो, तर how much rice के भयो हाम्रो अब्जेक्टको काम गर्छ। तर यसमा चाहिँ हाम्रो के हुन्छ, how many भन्दा चाहिँ यसले हाम्रो सब्जेक्टको काम गर्छ क्या। जस्तै how many students, अब यसमा जुन तल छ नि सबैमा त यसले सब्जेक्टको काम गर्दैन, तर how many students are coming भनेको के हुन्छ, how many स्टुडेन्ट्सको ठाउँमा सपोज 5 स्टुडेन्ट्स आयो भने के हुन्छ, 5 स्टुडेन्ट्स are coming. So सब्जेक्टको नै काम गरिरहेको छैन how many स्टुडेन्ट्सले। त्यस कारणले कुनै कुनै केसमा के हुन्छ, how many लगाउँदा चाहिँ सब्जेक्टको पनि काम गर्ने हुन्छ, तर सबै केसमा गर्दैन, किनकि फर्स्ट र सेकेन्ड इक्जाम्पलमा फेरि how many पछि के छ, एक्जिलरी भर्ब नै छ, तर थर्ड इक्जाम्पलमा how many पछि सिधै सब्जेक्ट छ, कुनै एक्जिलरी भर्ब छैन, सब्जेक्ट पछि मात्रै एक्जिलरी भर्ब छ। अनि सब्जेक्ट पछि एक्जिलरी भर्ब लाग्ने भनेको त हाम्रो एफर्मेटिभ सेन्टेन्समा हो, त्यस कारणले यो चाहिँ हाम्रो एफर्मेटिभ सेन्टेन्स टाइपको बन्छ, कुनै कुनै सेन्समा यसरी पनि आउँछ। अर्को डब्लुएच वर्ड छ how long. How लङको मिनिङ हुन्छ कति लामो अथवा कति बेर, समयको लागि पनि यो युज हुन्छ र लामो भन्ने कुनै स्पेसको लागि पनि यो युज हुन्छ। अब जस्तै मैले भने कि how long the snake is भन्यो भने के हुन्छ? How long the snake is भन्यो भने ओहो आमै कति सर्प कति लामो छ भनेर मैले भन्यो भने के हुन्छ यसमा भन्दा, यो कुनै क्वेसन सोधे कसैलाई भएन कि मैले कुनै एउटा लामो सर्प देखेँ अनि त्यो सर्पको बारेमा मैले मेरो फिलिङ एक्सप्रेस गरेँ कि ओहो कति लामो यो सर्प त भनेर मैले भन्यो भने how long the snake is भनेर म यसरी सर्प कति लामो छ भन्ने सेन्समा म हाउ लङलाई प्रयोग गर्न सक्छु। र यदि क्वेसन सोध्ने हो भने जस्तै how long is the road, यो रोड कति लामो छ भनेर म पनि यसमा पनि भन्न सक्छु नि। How long is the road भनेको यो रोड कति लामो छ, स्पेसको लागि पनि हामी हाउ लङलाई युज गर्न सक्छौँ र हामी समयको लागि त हाउ लङलाई यसै नै युज गर्न सक्छौँ। अब स्पेसको लागि मैले अहिले भर्खर भने कि how long is the road भनेको यो रोड कति लामो छ, कुनै पनि चिजको लम्बाइ सोधेँ कि मैले कति लामो छ यो चिज भनेर मैले क्वेसन सोधेँ भने यसरी हामी how long is the road भनेर यो कुनै पनि चिज कति लामो छ भनेर मैले प्रश्न सोध्न सक्छु। र how long is the snake, how long the snake is भनेर मैले भन्यो भने how long is the snake भन्यो भने के हुन्छ, यो सर्प कति लामो छ भनेर सोधा भयो। तर how long the snake is भन्यो भने के हुन्छ, मैले क्वेसन सोधा भएन, यो चाहिँ मैले एउटा एक्सक्लामेसन हुन्छ। यसमा चाहिँ मैले एउटा मेरो फिलिङ्सलाई मैले जब एक्सप्रेस गर्छु त्यसलाई हामी के भन्छौँ, एक्सक्लामेसन भन्छौँ। र अब हाउ लङलाई हामी समयको लागि पनि युज गर्न सक्छौँ र समयको लागि कसरी युज गर्न सक्छौँ भन्ने कुरा इक्जाम्पलबाट हेरौँ। तिमी राति कति बेर पढ्छौ हुन्छ नि, कति बेर भनेको कति लामो समयसम्म पढ्छौ भने हो नि त। सो तिमी राति कति बेर पढ्छौ, simple present tense, how long त्यसपछि do you study at night. How long do you study at night भनेको तिमी राति कति लामो समयसम्म पढ्छौ अथवा कति बेरसम्म पढ्छौ। सो कति बेर भन्ने सेन्स आउँछ कि हाउ लङले चाहिँ टाइमको कुरा आउँछ। अर्को छ ऊ कति बेर मजाले अङ्ग्रेजी बोल्न सक्छ। मजाले भनेको फ्लुएन्टली, एकदम गटट होइन, धारा प्रवाह तरिकाले। सो ऊ कति बेर मजाले अङ्ग्रेजी बोल्न सक्छ, सक्छ भन्ने बित्तिकै यो त क्यापासिटीको कुरा आयो नि, एबिलिटीको कुरा आयो, प्रेजेन्ट एबिलिटीको, वर्तमान समयमा कति बेरसम्म ऊ चाहिँ ननस्टप इङ्ग्लिस बोल्न सक्छ भनेको छ। सो त्यसमा यसमा चाहिँ हाम्रो क्यानको प्रयोग हुन्छ, एक्जिलरी भब हाम्रो के हुन्छ, क्यान हुन्छ। र क्यानको प्रयोग कसरी गरिन्छ भन्ने बारेमा मैले सेपरेट भिडियो लेक्चरमा सिकाइसकेको छु, त्यो भिडियो पनि अवश्य फलो गर्नुहोला। अब यसलाई इङ्ग्लिसमा कसरी बनाइन्छ, how long भनेको कति बेर भइहाल्यो, कति, how long can he speak English, कति बेरसम्म उसले अङ्ग्रेजी बोल्न सक्छ मजाले भनेको how long WH word, त्यसपछि हाम्रो एक्जिलरी भब क्यान, त्यसपछि हाम्रो सब्जेक्ट अनि भब अनि object. So how long can he speak English. अर्को छ मैले तिमीलाई कति बेर पर्खाउनुपर्छ, मैले सोधेँ कि कसैलाई मैले तिमीलाई कति बेर पर्खिनुपर्छ भन त भनेर मैले मेरो साथीलाई सोधेँ भने अब मेरो साथीले तिमी 1 घन्टा पर्खिनुपर्छ भन्ला, 2 घन्टा भन्ला, तर मैले चाहिँ क्वेसन सोधेँ क्या। सो कति बेर पर्खाउनुपर्छ भन्दा कति बेर how long अनि पर्छ, पर्खनु पर्छ भन्ने सेन्स आउँदा के हुन्छ, पर्छ भन्ने बित्तिकै सुडको प्रयोग हुन्छ। सुड भनेको हाम्रो पर्छ भन्ने सेन्स आउँछ, त्यस कारणले how long should I wait for you, should भनेको पर्छ अनि त्यो सुड चाहिँ हाम्रो एक्जिलरी भब हो नि त, मोडल भब हो, त्यस कारणले modal verb, auxiliary verb, helping verb यी सबै चाहिँ के हुन्छन् क्वेसन बनाउँदा डब्लुएच फ्यामिलीभन्दा पछाडि हुन्छ। यदि यस नो क्वेसन बनाउनु हो भने सुडबाट नै हाम्रो सेन्टेन्स सुरु हुन्छ, क्वेसन सुरु हुन्छ। तर डब्लुएच क्वेसन छ भने डब्लुएच फ्यामिली पछि के हुन्छ, मोडल भब, एक्जिलरी भबलाई हामीले प्रयोग गर्नुपर्छ। So how long should I wait for you, मैले तिमीलाई कति बेर पर्खनु पर्छ भनेर सोधेँ मैले। सो यसरी हामी how long भनेको चाहिँ कति बेर भनेर एउटा समय देखाउनको लागि हामी के गर्छौँ, हाउ लङको प्रयोग गर्छौँ। अर्को डब्लुएच वर्ड छ फर हुम। फर हुम भनेको कसको लागि। अब हुम कसरी प्रयोग गरिन्छ भन्ने कुरा मैले योभन्दा अघिल्लो भिडियो लेक्चरमा सिकाएको छु। अब यदि हुमभन्दा अगाडि फर लागेर आयो भने हुम भनेको के हो, कसलाई भन्ने सेन्स दिन्थ्यो भने फर हुम भनेको कसको लागि। अब यसमा कसको लागि, कसको लागि चाहिँ के काम भइरहेको छ, कसको लागि, कसैको लागि केही काम भइरहेको छ भने मैले क्वेसन सोद्धा कसरी सोध्छु। अब इक्जाम्पल छ, तिमी कसको लागि रुँदैछौ हुन्छ नि, उसले त तिमीलाई धोका दिएर गई, तिमी कसको लागि रुँदैछौ भन त भनेर सोद्धाखेरि रुने काम कसले गर्छ यहाँ, तिमीले गर्छ, तिमी सब्जेक्ट भयो अनि जसको लागि रोएको हो नि त्यो चाहिँ के हो, अब्जेक्ट। त्यस कारणले यो फर हुम पनि के हो, अब्जेक्टको रूपमा प्रयोग हुन्छ। सो तिमी कसको लागि रुँदैछौ भन्दा for whom are you crying, for whom are you crying, यो हाम्रो प्रेजेन्ट कन्टिन्युस टेन्स हो, त्यस कारणले आर चाहिँ डब्लुएच पछि लाग्छ। So for whom are you crying. अर्को छ तिमी कसको लागि मेहनत गर्दैछौ, तिमी यति मेहनत कसको लागि गर्दैछौ भनेर सोध्यो भने के हुन्छ, अब एन्सर त होइन म मेरो छोराछोरीको लागि गर्दैछु, म मेरो लागि गर्दैछु भन्ने सेन्स एन्सर आउला, तर क्वेसन चाहिँ कसरी सोध्ने, तिमी कसको लागि मेहनत गर्दैछौ भनेर क्वेसन सोद्धा कसको लागि भन्ने डब्लुएच वर्ड आयो, फर हुम भइहाल्यो अनि are you working hard, for whom are you working hard भनेको तिमी कसको लागि मेहनत गर्दैछौ भनेर क्वेसन सोधाइ भयो। सो अब यो हुमसँग पनि विभिन्न अब एबाउट हुम हुन्छ, विदाउट हुम हुन्छ, अनि त्यसपछि एट होम हुन्छ। यसै होमसँग पनि धेरै नै प्रिपोजिसनहरू लागेर आउँछन्। सो यसरी प्रिपोजिसन चाहिँ होमसँग, यसरी होमसँग, वेयरसँग यसरी प्रिपोजिसन लागेर आउँदा चाहिँ के हुन्छ, फेरि अर्कै अर्कै सेन्स आउँछ। त्यस कारणले त्यसको बारेमा पनि हामी डिटेलमा पछि एक एक गरेर भिडियो लेक्चरमा सिक्ने नै छौँ। अर्को डब्लुएच वर्ड छ फ्रम वेयर। फ्रम वेयरको मिनिङ हुन्छ कहाँबाट। फ्रम भनेको बाट, वेयर भनेको कहाँ। नर्मल्ली फ्रम वेयर भनेको कहाँबाट भन्ने सेन्स आउँछ। अब तिमी कहाँबाट आइरहेका छौ भने कहाँबाट, म काठमाडौँबाट आइरहेको छु, कहाँबाट भन्ने सेन्स आउँछ नि। यसरी हामी क्वेसन सोध्नु पऱ्यो भने फ्रम वेयरको युज गर्छौँ। जस्तै तिनीहरू कहाँबाट आएका हुन्, where have they come from. Where have they come from, यो हाम्रो present perfect टेन्सको सेन्टेन्स हो र वेयर हाम्रो अगाडि आउँछ अनि हाम्रो जुन फ्रम छ नि यो प्रिपोजिसन, यस फ्रमलाई चाहिँ हामी के गर्छौँ, नर्मली पछाडि युज गर्छौँ यदि कुनै अब्जेक्ट छैन भने। Where have they come from भन्दा वेयर अनि हेल्पिङ भर्ब, त्यसपछि सब्जेक्ट, त्यसपछि कम हाम्रो भर्ब भयो। अब यसमा कुनै अब्जेक्ट छैन, त्यस कारणले हामीले फ्रमलाई लास्टमा युज गर्न पनि सक्छौँ। अर्को, तिमीले यो किताब कहाँबाट किन्यौ, from where did you buy this book. From where did you buy this book भन्दा तिमीले यो किताब कहाँबाट किन्यौ, यसमा यो किताब भन्ने अब्जेक्ट छ नि, यो किताब अब्जेक्टलाई हामी this book लास्टमा राख्यौँ अनि फ्रमलाई चाहिँ अगाडि नै राखिदियौँ। फ्रम वेयर कहाँबाट, did you buy this book, तिमीले यो किताब किन्यौ, तिमीले यो किताब कहाँबाट किन्यौ भनेर मैले क्वेसन सोधेँ। सो यो हाम्रो सिम्पल पास्ट टेन्सको सेन्टेन्स हो, त्यस कारणले भर्ब टू हुन्छ र भर्ब टूको did बाहिर आउँछ अनि did चाहिँ डब्लुएच वर्ड पछि लाग्छ। अर्को छ कोरोना भाइरस कहाँबाट सुरु भयो, where did corona virus start from. Corona virus कहाँबाट सुरु भयो भन्दा कोरोना भाइरस चाइनाबाट सुरु भयो भन्छौँ हामी। अब कोरोना भाइरस कहाँबाट भन्दा फ्रम वेयर आउनु पऱ्यो नि। अब यसमा चाहिँ अगाडि वेयर अनि फ्रम चाहिँ लास्टमा, where did corona virus start from, यसरी हामी फ्रम वेयरको पनि युज गर्न सक्छौँ क्वेसन सोध्नको लागि। प्रत्येक टेन्समा युज गर्न सकिन्छ यसलाई, कुनै टेन्सन छैन। कुनै टेन्समा युज गर्न सकिन्छ, should मस्टको स्ट्रक्चरमा युज गर्न सकिन्छ, त्यसै गरी हेज टु have टूमा युज गर्न सकिन्छ, त्यसै गरी can कुडमा युज गर्न सकिन्छ, धेरैमा यसलाई हामीले युज गर्न सक्छौँ। ओके फ्रेन्ड्स, आजको भिडियो लेक्चरमा हामीले अरू सातवटा डब्लुएच वर्डको बारेमा सिक्यौँ, कसरी डब्लुएच वर्डहरूलाई हामीले सेन्टेन्स फर्मेसनको लागि प्रयोग गर्न सक्छौँ विभिन्न स्ट्रक्चरहरू युज गरेर भन्ने कुराहरू आज सिक्यौँ। अब पछिल्लो भिडियो लेक्चरहरूमा अझै अझै हामी विभिन्न डब्लुएच वर्डहरूलाई हामी कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू आगामी दिनहरूमा हामी स्टडी गर्ने नै छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो युजफुल पाउनुभएको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला, किनकि मैले हरेक दिन यो युट्युब च्यानलमा इङ्ग्लिस लेसनहरू, धेरै महत्त्वपूर्ण इङ्ग्लिस लेसनहरू अपलोड गरिरहेको हुनेछु र मलाई रेगुलरली फलो गर्नुहोला र भिडियोलाई लाइक गरेर, सेयर गरेर अनि च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। ओके गाइस, आजलाई यति नै। हजुरको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। Thank you so much for watching this video.